न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। देश चुनावमय भएको छ। मनोनयन दर्तापछि सबै उम्मेद्वारहरू भोट माग्न आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। निर्वाचनमा भोट माग्न उम्मेद्वारले आफ्नो शैली अपनाउने गर्छन्। भोट माग्न आफ्नै एजेन्डा लिएर जनताको घर दैलोमा पुगी मतदाताको मन जित्नुपर्ने हो। तर हाम्रा उम्मेद्वारहरूले एजेन्डा भन्दा पनि नौटङ्की र चटक देखाउन थालेका छन्। चुनावमा मतदातालाई प्रभावित पार्न उम्मेद्वारहरूले खुट्टा ढोग्ने, गोठमा पुगेर गाई दुहुने, भकारो सोर्ने, खेत जोत्ने र नाङ्लो जाँतोमा सघाइदिने, भारी बोक्ने जस्ता खालका चटके माहौल यस पटकको संसदीय चुनावमा पनि देखिन थालेका छन्। आफूलाई भाइरल बनाएर मतदाताको ध्यान खिच्ने यो शैली नयाँ भने होइन, यो पुरानै शैली हो। सामाजिक सञ्जालको प्रभाव बढ्दै जाँदा यस्ता गतिविधिले ठाउँ पाउँदै आएका छन्। चुनावी तिथिमिति नजिकिँदै जाँदा ध्यान खिच्न यो शैलीको उम्मेद्वारलाई विवादास्पद र हाँसोको पात्र बन्ने गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेका केही दृश्यहरूले अहिलेको चुनावी प्रचार प्रसार कति हदसम्म पुगेको छ भन्ने स्पष्ट देखाउँछ। टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै अन्टसन्ट प्रश्न सोध्ने भनेर आलोचित हुँदै आएका पत्रकार ऋषि धमला चुनावी मैदानमा सर्वाधिक चटक गर्नेको अग्र मोर्चामा छन्। अहिले रौतहट 4बाट आम जनता पार्टीको प्रतिनिधित्व गर्दै उनी प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन्। उम्मेदवारी दर्ता गरेसँगै उनी अहिले सक्रिय रूपमा प्रचार प्रसारमा गाउँ टोलहरूमा जुटिरहेका छन्। सञ्चारकर्मीका रूपमा उनको स्पष्ट बोली र आक्रामक प्रस्तुति जनताले चासोका साथ हेर्ने गरे पनि अहिले भने उनको भोट माग्ने शैली सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। हाल भाइरल भइरहेका भिडियोहरूमा धमलालाई विभिन्न अवतारमा देख्न सकिन्छ। कतै साइकल चलाउँदै, कतै तातो तेलमा जिलेबी पकाउँछन् त कतै आराले काठ काट्दै गरेको दृश्यमा देखिन्छन्। एउटा भिडियोमा उनी पार्किङ गरिएको ट्र्याक्टरको चालक सिटमा बसेर किसानलाई मल बिउ सहज बनाउने सङ्कल्प गर्छन्। अर्को भिडियोमा उखुबारीमा पुगेर उखु बोक्छन्, हँसियाले उखु काट्छन्, कतै ज्येष्ठ नागरिकको आँसु पुछेको देखाउँछन्, आफू पनि भावुक हुन्छन्। यी अधिकांश दृश्यमा असहज लाग्न सक्छ। यो रिपोर्ट हेर्नुहोस्।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 5 र सर्लाही 4 को चुनावी भिडन्त रोचक र घोचक मात्रै नभएर दल बल देखाउने थलो समेत भन्दा देशकै नजर यिनै क्षेत्रमा अडिएको छ। तीन तीनजना भावी प्रधानमन्त्रीका दावेदार रहेको यी क्षेत्र चुनावी सङ्ग्रामको केन्द्र बनेको छ। तर केही यस्ता निर्वाचन क्षेत्रहरू पनि छन् जहाँका उम्मेद्वार र उनीहरूको भोट माग्ने शैलीकै कारण ती क्षेत्र र पात्रहरू चर्चाको शिखरमा रहने देखिन्छन्, जसको छनक उनीहरूले सुरुवाती चरणबाटै दिइसकेका छन्। यस्तै चर्चा र चटकमा देखिएका पात्रमध्ये पहिलो नम्बरमा छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने। नुवाकोट क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका प्रदेश सभापति लामिछानेले भोट माग्न सुरु गरिसकेका छन्, तर उनको भोट माग्ने शैली भने केही फरक देखिएको छ। मतदाता रिझाउन उनी भाषणमा मात्रै होइन, नाता सम्बन्ध गाँस्दै शिष्टाचारमा बढी जोड दिइरहेका छन्। आशीर्वाद लिए झैँ बाटोमा हिँड्दा हिँड्दै मतदाताको गोडा ढोगेर समेत उनले मत मागिरहेका छन्। अब देश बिगार्ने छुट नभएको भन्दै उनी साष्टाङ्ग दण्डवत गर्न समेत पछि परेका छैनन्।
बुवा आमा अब नझुकिनु होला, छोरो आयो, नाति आयो, यो नाति प्लिज माथिन नदिनुहोस् है, मैले भने है, प्लिज अब छुट छैन, यो देश बिगार्ने छुट छैन।
दोस्रोमा पर्छन् सञ्चारकर्म त्यागेर चुनावी मैदानमा उभिएका ऋषि धमला। नयाँ नयाँ फन्डा झिकेर भाइरल बन्न चाहने उनले पत्रकारितामा अपनाउँदै आएको अनेक फन्डा प्रयोग गरेरै मत मागिरहेका छन्। उखु काट्नेदेखि काठ काट्ने र साइकलदेखि ट्र्याक्टर चलाउनेसम्मका क्रियाकलाप गर्दै उनी जनतामाझ घुलमिल हुन खोजिरहेका छन्। मतदाताको पीडाले आफूलाई पनि मन पोलेको देखाउन रुन्चे स्वरमा समाधान निकाल्ने प्रयासमा रहँदा उनी जेरी बनाउन र फरुवा बोक्न समेत पछि परेका छैनन्।
त्यस्तै चुनावमा रमाइलो वातावरण सिर्जना गर्नेमा अर्का पात्र हुन् नेकपा एमालेबाट उम्मेद्वार बनेका मिलन गुरुङ। चक्रे मिलन नामले परिचित उनको भोट माग्ने शैली पनि रोचक नै छ। गोर्खा 2बाट उम्मेदवारी दर्ता गराएका उनले गाउँ गाउँ पुगेर अरू नेताले केही गर्दैनन् भन्दै जोसुकै जुन पार्टीमा लागे पनि भोट चाहिँ आफैलाई हाल्न आग्रह गर्दै मतदाता रिझाइरहेका छन्।
जोसुकै जुन पार्टीमा भए पनि यो पालि चाहिँ मिलन छोरालाई हाल्ने, नातिलाई।
धरान उपमहानगरपालिका वडा नम्बर 17 का निवर्तमान वडाध्यक्ष रहेका मनोज भट्टराईले पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी 1मा उम्मेदवारी दर्ता गराएका छन्। उपमहानगर प्रमुख हर्क साम्पाङ राईसँग भिडेर चर्चा कमाएका उनले हर्कसँगै प्रतिस्पर्धा गर्ने गरी उम्मेदवारी दर्ता गराउँदा यी दुई बीचको चर्चाले पनि सबैको ध्यान तानिरहेको छ। त्यस्तै भोट माग्ने शैलीकै कारण चर्चामा रहने अर्का नेता हुन् म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान शिक्षा मन्त्री महावीर पुन। उम्मेदवारी दर्ताकै दिनदेखि फरक छनक दिएका उनले अहिले आफ्नै शैलीमा चुनाव प्रचार प्रसार गर्दै मतदाता रिझाइरहेका छन्।
मन परेको मान्छेलाई भोट हाल्नु होला है। ल ल आउनुहोस्।
महावीर काम चाहिँ महावीर हुन्छ कि केवीर हुन्छ थाहा छैन।
अनेक चटक देखाएर जनताको मन जित्न खोज्नेहरूमा शीर्षस्थ नेताहरूको होडबाजी पनि कम छैन। प्रत्येक चुनावमा निर्वाचन सार्दै हिँड्ने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि यस मामिलामा अग्रस्थानमा नै छन्। आफू सुरक्षित हुन यसपटक रुकुम पूर्व हानिएका उनी खल्तीमा मकै हाल्दै जनयुद्धको याद दिलाउनेदेखि आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने सम्मका कुरा गर्दै घर दैलोमा सामेल भइरहेका छन्। यति मात्रै होइन, स्थानीय सांस्कृतिक कार्यक्रममा रैथाने भेष बदलेरै नाच्न समेत उनी पछि परेका छैनन्। मतदातामाझ घुलमिल हुन खोज्नु प्रचण्डको यो पुरानै शैली पनि हो।
खाजा पनि यहाँ पहिला जनयुद्धको बेलामा यस्तै खाजा लिएर हिँडिन्थ्यो।
भोटका लागि मतदाता फकाउने सबैका आफ्नै शैली छन्। कोही घरायसी काम सघाइरहेका छन् त कोही दमदार भाषणबाट मतदाता रिझाउने धुनमा छन्। अन्तत साम दाम दण्डभेद सबै उपाय अपनाएर भए पनि उनीहरूको एउटै लक्ष्य निर्वाचन जित्नु नै हो। विडम्बना, पछिल्लो समय चुनावी एजेन्डा र एउटा स्पष्ट मार्गचित्र भन्दा पनि प्रतिस्पर्धीलाई गाली गर्ने र यस्तै चटके शैलीले प्राथमिकता पाइरहेको देखिन्छ। चुनाव भनेको नीति, विचार र विकासको एजेन्डामा गरिने प्रतिस्पर्धा हो। तर नेपाली राजनीतिको वर्तमान दृश्य हेर्दा उम्मेद्वारहरू जनअपेक्षा सम्बोधन गर्ने ठोस योजना भन्दा पनि सस्तो लोकप्रियता र स्टन्टमा बढी केन्द्रित देखिन्छन्। मतदाताको गोडा ढोग्नेदेखि खेतबारीमा काम गरे झैँ अभिनय गर्ने यी शैलीहरूले जनतालाई क्षणिक मनोरञ्जन त देलान्, तर देशको ऐना र नियति बदल्न यस्ता चटक पर्याप्त छैनन्। उम्मेद्वारहरूले बुझ्नुपर्छ कि मतदाता अब केवल शैलीमा होइन, परिणाम र इमान्दारितामा विश्वास खोजिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
दर्शकवृन्द, उनी मात्रै होइनन्, यस्ता धेरै उम्मेद्वारहरू छन्। अहिले एआई र अल्गोरिदमका कारण पनि सञ्जालमा सही र गलत छुट्याउनै नसकिने गरी भिडियोहरूको बहाव आएको छ। तिनलाई सही र गलत छुट्याएर हेर्ने काम भने तपाईँ हाम्रै हुनेछ। जस्ता पायो त्यस्तै भिडियोहरू अहिले सञ्जालमा धेरै आइरहेका छन्। यसले चुनावलाई प्रभावित पारेको छ। तर यस्ता यी भिडियोहरूलाई पनि मात खुवाउने गरी आएका उम्मेद्वारका यस्ता हरकतलाई समर्थकहरू यसलाई जनतासँग घुलमिल हुने प्रयास भन्छन् भने आलोचकहरू भोटका लागि देखावटी अभियानको संज्ञा दिन्छन्। यस्तै गोर्खा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका सुदन गुरुङको भिडियो पनि अहिले सामाजिक सञ्जालमा भाइरल छ, व्यापक रूपमा फैलिएको छ। उक्त भिडियोमा नाम्लो सहितको भारी बोकेर उकालो चढ्दै गरेको देखिन्छ। गुरुङको यो दृश्यलाई कतिपयले श्रमको सम्मान र जनताको दुःख बुझ्ने प्रयासको रूपमा व्याख्या गरेका छन्। त्यसैगरी रासोपाका नुवाकोट क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका डाक्टर अच्युतम लामिछानेको भिडियो पनि सञ्जालमा अहिले चर्चामा छ। भिडियोमा लामिछानेले मतदाताको खुट्टा ढोगेर भोट मागेको देखिन्छ। यो दृश्यले केहीलाई भावुक बनाएको छ भने केहीले चुनावी मर्यादामाथि प्रश्न उठाएका छन्। यस्ता हरकत अहिले मात्रै देखिएका भने होइनन्। पहिलेका निर्वाचनमा पनि यीभन्दा धेरै उम्मेद्वारहरूले गाई दुहुने, भकारो सोर्ने, घाँस काटिदिने गरेका दृश्य देखिने गरेका थिए। अहिले पनि त्यस्ता दृश्य देखिन थालेका छन्। भ्रष्टाचार, व्यथिति नियन्त्रण, अस्थिर राजनीतिक आदि विषयको विरुद्ध गरिएको भदौ 23 र 24 अघि र अहिलेको नेपाली समाजमा तात्विक भिन्नता देखिएको छ। भदौ 23 र 24 को आन्दोलनले मौसमी नेता बन्ने रहर बोकेका तरमाराहरूलाई पञ्चाङ्ग बमोजिम साइत नै जुराइदिएको छ, जसको नियमित योग्यता हो चर्को भाषण, बाक्लो उपस्थिति र नसा फुल्ने गरी चिच्याउनु पर्ने अनि छुटाउनै नहुने कुरा पुरानालाई गाली गर्नुपर्ने। यस्तै दृश्यले सामाजिक सञ्जालका स्क्रिनलाई अहिले रङ्गीन बनाएको छ। यही विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व पत्रकार एवं रौतहट क्षेत्र नम्बर 4बाट आम जनता पार्टीका उम्मेद्वार बनेका ऋषि धमला।
यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
अब तपाईँ पत्रकारिता छाडेर चुनावी मैदानमा जानुभएको छ। अब के हुँदैछ चुनावी माहौल, कसरी भोट मागिरहनु भएको छ अहिले?
होइन, मैले पत्रकारिताको 35 वर्ष यात्रालाई छोडेर म अब प्रश्न सोध्ने ठाउँबाट प्रश्नको जवाब दिने ठाउँमा पुगेको छु।
हो।
मैले धेरै प्रश्नहरू सोधेँ देशका धेरै नेतालाई, धेरै विभिन्न तरह तरहका व्यक्तिहरूलाई, होइन? तर अहिले म तपाईँको प्रश्न दिने ठाउँमा छु, म जनताको बिचमा छु र जनताका छ नि हरेक समस्याको समाधान कसरी गर्न सकिन्छ, जनताको प्रतिनिधि बन्न के के गर्नुपर्छ र जनताको प्रतिनिधि बनेर के के गर्ने भन्ने बारेमा मात्र अहिले म रौतहट क्षेत्र 4बाट उम्मेदवारी दिएर जनतासँग अन्तर्क्रियामा छु। म जनताको भावना मैले बुझिराखेको छु, जनतासँग मैले चाहिँ सहकार्य गर्ने एउटा उद्घोष र घोषणाका साथ अहिले म रौतहटवासीको बिचमा छु। रौतहटवासीका जनताहरूले के भनेका छन् भन्दाखेरि आजको दिनमा यहाँका समस्याहरूको कुरा गर्दाखेरि विकराल छ। आज हामी शिक्षामा सबैभन्दा पिछडिएको जिल्ला रौतहटवासी, रौतहट जिल्ला रहेछ। यहाँका मलाई धेरै चाहिँ जनताहरूले भने, ऋषि धमलाजी तपाईँले यहाँको शिक्षामा सुधार गर्न सक्नुहुन्छ? मैले भनेको छु शिक्षा मेरो पहिलो एजेन्डा हो रौतहटमा, स्वास्थ्य मेरो दोस्रो एजेन्डा हो, वैदेशिक रोजगारीमा धेरै मान्छेहरू गएका छन् यहाँबाट, त्यसलाई स्वदेशमै रोजगारी दिने मेरो तेस्रो एजेन्डा हो। चौथो कृषि क्रान्ति गर्ने, मधेस आज उर्वर भूमि हो देशको, आज मधेसका किसानले न मल पाउँछन्, न बिउ पाउँछन्, न समय सिँचाइ पाउँछन्। त्यसको लागि पहल गर्ने ऋषि धमलाको चाहना हो। त्यसैले यहाँ सडकको कुरा गर्दा, पूर्वाधारको कुरा गर्दा त्यतातिर चाहिँ मुख्य एजेन्डा छ, तर पनि मुख्य एजेन्डा शिक्षा र स्वास्थ्य नै हो। आज
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँ एउटा चर्चित मान्छे, देशका जुनसुकै निर्वाचन क्षेत्रमा गएर पनि चुनाव उठ्न सक्ने मान्छे, तर तपाईँले रौतहट 4 नै रोज्नुको पछाडि चाहिँ के छ?
रौतहट 4 रोज्नु पछाडिको कारण तिनवटा छ। म 2056 सालको आम निर्वाचनमा गिरिजा प्रसाद कोइरालासँग हेलिकप्टरमा घुम्न आएको थिएँ चुनावी माहौलमा, एकपटक रौतहट क्षेत्रमा 2मा उहाँले सम्बोधन गर्नुभयो र त्यही हेलिकप्टरमा फर्किँदाखेरि मलाई गिरिजाले के भन्नु भन्दाखेरि के तिमी रौतहटमा आएर चुनाव लड्यौ भने जित्न सक्छौ भनेर मलाई उहाँले सोध्नुभयो हेलिकप्टरमा।
हो। हो।
किन यो प्रश्न सोध्नुभयो भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले के भन्नु भन्दाखेरि आजको दिनमा तिमीलाई चुनाव लड्ने इच्छा छ कि छैन भनेर मैले तिम्रो आशय बुझेको भनेर गिरिजाले मलाई भन्नुभयो। मैले भने गिरिजाउ अहिले म चुनाव लड्दिनँ, त्यसो भए तिमी के चुनावमा चाहिँ भविष्यमा जान्छौ भनेर सोध्नुभयो अर्को प्रश्न। म गएँ भने रौतहटमै जान्छु भनेर मैले भनेँ गिरिजालाई, किनभने मैले गिरिजा प्रसाद कोइराला 70 वर्ष काम गरेँ होइन, त्यसैले आज म रौतहट 4 रोजिरहेको छु।
हो।
दोस्रो, रौतहटवासीको समस्या धेरै रहेछ। मैले के सोच्ने भन्दाखेरि 77 जिल्लामा शिक्षामा सबभन्दा पछि परेको गुणस्तरीय शिक्षा त यहाँ यति ठुलो समस्या छ, यति अभाव छ। भोलि हामीले चाहिँ साँच्चीकै श्री पञ्चमी र सरस्वतीको पूजा गर्दैछौँ, तर यहाँ शिक्षा सबभन्दा खस्केको छ, गुणस्तरीय शिक्षा छैन, यहाँका विद्यार्थीले गुणस्तरीय शिक्षा पाएका छैनन् र शिक्षामा साक्षरतामा पनि यति कमजोर छ, तपाईँलाई थाहा छ, रौतहट 77 जिल्लामा पर्छ।
हो। हो।
त्यसैले मैले यदि सुधार गर्ने हो भने हामीले कहाँबाट सुरु गर्ने भन्दाखेरि जुन जिल्लाको अवस्था कमजोर छ, जहाँ विकास भएको छैन, शिक्षामा सुधार भएको छैन, स्वास्थ्यमा सुधार भएको छैन, शिक्षा र स्वास्थ्य क्षेत्रमा समस्या देखिएका छन्, त्यहाँबाट किन सुधार नगर्ने भनेर मैले दोस्रो एजेन्डा अगाडि सारेर म रौतहटमा क्षेत्र नम्बर 4मा आएँ। तेस्रो एजेन्डा, रौतहट जिल्लाको इतिहास लामो छ, तपाईँलाई थाहा छ। अङ्ग्रेजहरूको कुरा गर्दाखेरि, जङ्गबहादुरको कुरा गर्दाखेरि होइन, यहाँको इतिहास, यहाँको ऐतिहासिक अवस्था, भूगोल, यहाँबाट मान्छेहरूले चुनाव जितेर पनि प्रधानमन्त्री बनेको माधव कुमार नेपालले पनि अब रौतहटबाटै प्रतिनिधित्व गर्नुभएको छ, उहाँ पनि देशको प्रधानमन्त्री बनिसक्नुभयो होइन।
हो।
धेरै नेताहरूले चुनाव जितेर गए रौतहटबाट, तर रौतहटको विकास र समृद्धिमा नेताहरू चुके। नेताहरूले जति काम गर्नु पर्थ्यो गर्न सक्नु भएन। म आज कुनै पनि नेतालाई दोष लगाउन चाहन्न, तर उहाँहरूले चाहेको भए आज रौतहटमा कायापल्ट हुन्थ्यो, विकासमा, स्वास्थ्यमा, शिक्षामा सुधार हुन्थ्यो।
कृषि क्रान्ति हुन्छ। आज कृषि हेर्नु, तपाईँलाई थाहा छ रौतहट जिल्लाको कुरा गर्दाखेरि हामीले रौतहट जिल्लामा कृषिको यति सम्भावना छ नि, यति उर्वर भूमि छ नि, तर किसानले समय त्यहाँ मल पाउँदैन, बिउ पाउँदैन, सिँचाइ हुँदैन। किन किसानले भन्दाखेरि म त्यहाँ गएर काम गर्नुपर्छ, अरूले गर्न सकेका काम मैले गरेर देखाउनुपर्छ रौतहटवासीको बिचमा भनेर मैले रौतहट रोजेँ। र अर्को कुरा जस्तो रौतहट जिल्ला मैले रोज्नुपर्ने कारण तपाईँलाई थाहा छ, पूर्व पश्चिम राजमार्गको कुरा गर्दा यो एकदम एकदम सेन्टरमा पर्छ।
हो।
त्यसैले आज पनि हामीले विशेष रूपमा ध्यान दिनुपर्छ भनेर रौतहटको चाहिँ मैले स्पेसल क्षेत्र नम्बर 4लाई रोजेर यो क्षेत्रको विकासको लागि मसँग एउटा मार्गचित्र छ, मास्टर प्लान छ, योजना छ, कार्यक्रम छ। म एउटा तपाईँलाई थाहा छ 5 वर्षसम्म के के गर्न सकिन्छ भनेर फेरिस्त एउटा खाका तयार पारेको छु, त्यो ल्याउने छु। र रौतहटलाई नमुनाको जिल्ला मधेस प्रदेशमा होइन देशकै नमुनाको जिल्ला कसरी बनाउन सकिन्छ नमुनाको, किन भन्दाखेरि मधेसमा आज विकास जसरी हुनुपर्छ त्यसरी भएको छैन। विभेद छ, अन्याय छ, अत्याचार छ, शोषण छ मधेसमा। महिलाहरूलाई पनि ठुलो समस्या छ नारीहरूको पनि। यहाँ हेर्दाखेरि तपाईँलाई थाहा छ, किन भन्दाखेरि यहाँ दाइजो प्रथाको कुरा एकदम विकराल छ, त्यो समस्या पनि छ, त्यसलाई समाधान गर्ने। किनभने दाइजो प्रथा त संविधानले त निषेध गरेको छ, तर पनि समाजमा गरिब मान्छेले आफ्नो छोराछोरी होइन बिहा गर्दाखेरिको पीडा मलाई थाहा छ, त्यसको पनि म अन्त्य गर्न सकिन्छ भनेर यहाँ आएको व्यवहारमा। किनभने संविधानमा मात्रै तपाईँलाई निषेध गरेर हुँदैन, संविधानमा मात्रै तपाईँलाई छ दाइजो प्रथाको छ नि, हामीले अन्त्य भाषामा मात्रै लेखेर हुँदैन, संविधानमा मात्रै लेखेर हुँदैन, तर हामीले परिणाममा दिनु पर्यो। त्यसैले म मधेसको हरेक समस्यालाई राम्रोसँग निहालेको, बुझेको, जानेको र अध्ययन गरेको एकजना पत्रकारको नाताले पनि मैले मधेसबाटै उम्मेदवारी दिनुपर्छ, रौतहटबाटै दिनुपर्छ, रौतहट जिल्लाबाटै दिनुपर्छ भनेर मैले क्षेत्र नम्बर 4 छाने। यहाँ धेरै किसिमको नागरिकहरू बसोबास गर्नुहुन्छ, यहाँ हाम्रो देशको हरेक क्षेत्रका मान्छेहरू यहाँ हुनुहुन्छ, त्यसैले मैले यो क्षेत्र रोजेको।
अब तपाईँले त्यो क्षेत्रमा उम्मेदवारी दिँदै गर्दाखेरि त्यहाँनिर चाहिँ अब नेपाली कङ्ग्रेसका उम्मेदवारहरू बलियो भन्ने पनि आइराखेको छ अघिल्ला चुनावहरूको यहाँ हामीले त्यो जुन नतिजा हेर्दाखेरि अब कसरी चाहिँ तपाईँले फेस गर्दै हुनुहुन्छ, कसरी चाहिँ त्यो प्रतिस्पर्धीलाई तपाईँले कसरी फेस गर्दै हुनुहुन्छ?
अहिले जनताले परिवर्तन खोजेका छन्, परिवर्तन अवश्य भावी छ। जेनजी आन्दोलनपछि जनताले परिवर्तन खोजेका छन्, किन भन्दाखेरि पुरानो अनुहारले काम गर्न सकेनन्, पुरानो अनुहारले देशमा छ नि विकास गर्न सकेनन्, भ्रष्टाचार गरे, भ्रष्टीकरणतिर मुलुक लिएर गए, सुशासन दिन सकेनन्, विकास गर्न सकेनन्।
हो।
काङ्ग्रेस, एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, रौतहट क्षेत्र नम्बर 4 मा उम्मेद्वार बन्न गएका ऋषि धमला उनले त्यहाँको व्यथिति, विसङ्गति, त्यहाँको अशिक्षा, गरिबी र किसानहरूले पाएको दुःखहरूलाई बुझेर र त्यहाँ गएर चुनाव उठेर त्यहाँबाट जितेर संसदमा प्रतिनिधित्व गर्दै त्यहाँको आवाज संसदसम्म ल्याउने भनेर उनी त्यहाँ पुगेका छन्। हो, जेनजी आन्दोलन पश्चातका नेपाली समाजमा अधिकांश तरमाराहरूले नेताको कमाण्डलो बोक्न अग्रसर देखिन्छन् वा अझै भनौँ सारा आन्दोलन र देशै परिवर्तन गर्ने क्षमता मैमाथि छ भन्ने ध्वास पनि दिन पछि पर्दैनन्। कतै संसदीय व्यवस्थाकै नौलो अभ्यास चुनावभन्दा पहिल्यै प्रधानमन्त्रीको उदारो सम्झौता गरेको देखिन्छ। यस्तै छ मौसमले जुराइदिएका नेताको हविगत। कतै संसदीय व्यवस्था ठिक कि प्रत्यक्ष कार्यकारी ठिक भन्दै त्यसैलाई राजनीतिक रोटी बनाएर हिँडेका छन्। भनिन्छ सचेत नागरिकका लागि लोकतन्त्रका लागि गहना हुन्। तर आज सहरका प्राय गल्लीहरू नेता बन्ने रहर बोकेकाहरूले जमात बनाएर केही न केही फालेकै हुन्छन् र फलाकिरहेका छन्। वास्तवमै भन्ने हो भने यस्तो प्रवृत्तिले समग्र उपलब्धि र आन्दोलनलाई नै गिज्याइरहेको छ। अहिले नेता बन्ने रहर बोकेकाहरूलाई नियम, विचार अनि मार्गदर्शन सिद्धान्तहरू केही चाहिँदैन। चाहिएको छ त केवल नारा लगाउन सक्ने चर्को स्वर, सामाजिक सञ्जाल ब्याकअप रूपमा प्रयोग गर्न सक्ने र क्षमता देखाउँदै भोट माग्ने काम भइरहेका छन्। नेपाली समाजलाई यस्तो नेता र दल चाहिएको छ जसले हालसम्मको उपलब्धिलाई संस्थागत गर्दै मुलुकलाई थप निकास दियोस्, न कि केवल अपशब्दको संज्ञा मात्र या चटक मात्रै नदेखाओस्। नेपाली समाजलाई एकताबद्ध र सुदृढ बनाउन हर क्षेत्रबाट आफ्नो भूमिका निर्वाह गरोस्।
एकातर्फ यस्ता गतिविधिले चुनावी प्रचारलाई जनतासम्म सजिलै पुर्याउने काम गरिरहेको छ भने अर्कोतर्फ राजनीतिक गम्भीर विषय हो कि केवल दृश्यात्मक प्रतिस्पर्धी भन्ने बहसले ठाउँ पाउँदै गएको छ। राजनीतिक जनताको व्यवस्थापन हो, त्यसको लागि स्पष्ट विचार, उद्देश्य, लक्ष्य सबै चाहिन्छ। मतदाताले चटक पत्याउँछन् कि विचार, त्यसका लागि फागुन 21 नै पर्खनको विकल्प छैन। त्यसैले उम्मेद्वारहरूले पनि चटकलाई एकातिर राखेर आफ्ना विचार, सिद्धान्त र मुलुकलाई कसरी अगाडि बढाउने र मुलुकलाई जुन अवस्थाबाट नेपाली जनता र यो देश गुज्रिरहेको छ त्यसलाई माथि उठाउनको लागि आफ्नो ठाउँबाट के गर्न सकिन्छ, यस्ता विषयहरूलाई संसदसम्म पुर्याएर त्यसलाई कानुनी रूप दिन सक्ने नेताहरू चाहिएको छ, त्यस्ता दलहरू चाहिएको छ र जुन दलले नेपाली माटो, नेपाली भूगोल, नेपाली समुदाय, भाषा, संस्कृति र सबै बुझोस् र त्यही अनुसारको संस्कार सिकाओस् र थिति बसालोस्। हो, आज यो देशमा धेरै कुरा भएका छन् र धेरै कुरा हुन बाँकी छन्। भएका कुराहरूलाई संस्थागत गर्ने र हुन बाँकी रहेका कुराहरूलाई निरन्तर अघि बढाउने र भइराखेका कामहरूलाई नरोक्ने, यस्तै यस्तै गर्न सक्ने नेता र गरिबी, बेरोजगार र बेथितिलाई अन्त्य गर्न सक्ने नेता यो मुलुकले खोजेको छ। आज 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्न गइरहेका 3500 भन्दा बढी उम्मेद्वारहरू र समानुपातिकमा रहेका जति पनि उम्मेद्वारहरू छन्, ती उम्मेद्वारहरूमध्ये यो देशले चाहेका व्यक्तिहरू त्यहाँ छन् या छैनन्, यो प्रश्न चिन्ह छ। यदि यो निर्वाचनबाट पनि यो मुलुक बनाउन सक्ने व्यक्ति आएन र जनता सधैँ आशा र भरोसामा बसिरहनु पर्ने बाध्यता रहिरह्यो भने निर्वाचन हुनु र नहुनुको कुनै तात्विक भिन्नता हुने छैन। त्यसकारण यो निर्वाचनबाट यो चटक छोडेर जनतालाई क्षणिक आफ्ना स्वार्थहरू पुरा गर्नको लागि एउटा मोहरा बनाएर यिनै जनताको काँधमा बारम्बार बन्दुक राखेर पड्काउने र आफूले चाहेको शिकार प्राप्त गर्ने र शिकार मार्ने खेल अहिलेका राजनीतिक दलहरूले अहिलेसम्म गर्दै आइरहेका छन्। अब नयाँ आउने र पुरानाबाट नयाँ भएर परिवर्तन भएर गएका युवा दस्ताहरूले पनि यी यावत विषयहरूलाई मूल्याङ्कन गर्दै आफूले यो देशका लागि के गर्न सक्छु र जनताका लागि के दिन सक्छु भनेर राजनीतिमा होमिएका छन् होला सायद। त्यही कारणले यो चुनावलाई मिनी जनमत सङ्ग्रहको रूपमा पनि हेरिएको छ। यो भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन थियो र त्यसभन्दा पछाडिका जुन घटनाक्रमहरू विकसित भए र मुलुक निर्वाचनसम्म जाँदैछ। यो निर्वाचनसम्म पुर्याउनको लागि भूमिका खेल्ने सरकारले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र निर्वाचनलाई सफल बनाउनको लागि सबैले हातेमालो गर्नुपर्छ। यो देश सबैको हो, तपाईँ हामी मिलेर बनाउनुपर्छ भन्ने हेतुका साथ अगाडि बढ्नुपर्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
पूर्ण पानी, स्वस्थ जिन्दगानी।